बचतकर्ताहरूको जुन बचत 20वटा सहकारीहरूमा फँसेको छ भन्ने छ र हामीले सरकारले पनि समस्याग्रस्त घोषणा गरेको छ। त्यसको विषयमा मन्त्रालय अत्यन्तै हामी चिन्तित पनि छौँ र त्यो बचत फिर्तालाई कसरी चाहिँ प्रभावकारी, सहज, सरल र छिटो बनाउन सकिन्छ
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भनेर मन्त्रालय चाहिँ लागि परेको छ। त्यसमा हामीले दुई तिनवटा कामहरू गऱ्यौँ। एउटा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँगको समन्वयमा कति हुनुहुन्छ त त्यस्ता बचतकर्ताहरू र उहाँहरूको वास्तवमै बचत फिर्ता गर्नुपर्ने कति छ भन्ने एउटा तथ्याङ्क लिने हामीले काम गरेका छौँ। जसमा अब अहिलेसम्म हामी कहाँ सम्पर्कमा आउनुभएको बचतकर्ताहरू 76,444 जना हुनुहुन्छ र केही छुट्नु भएको छ भने उहाँहरूलाई पनि पुनः हामीले सूचना चाहिँ प्रकाशन गर्न खोजिरहेको छौँ र केही चाहिँ थपिन सक्ने सम्भावना चाहिँ रहन्छ। अब त्यसमा कति बचत चाहिँ उहाँहरूको समस्याग्रस्त सहकारीमा छ र हामीले फिर्ता गर्नुपर्ने छ भन्दाखेरि झन्डै 45 अरब 5 करोड जति बचत चाहिँ उहाँहरूको फिर्ता गर्नुपर्ने अवस्था चाहिँ छ। तर यो सङ्ख्या अलिकति तलमाथि हुन्छ, किनभने अब आजै पनि कसैको फिर्ता भएको छ भने त्यो कम हुन सक्ला, नयाँ दाबी लिएर आउनुभयो भने केही चाहिँ थप होला, थपघट हुन सक्ने अवस्था चाहिँ रहन्छ। अब त्यसमा पनि हामीले विभिन्न क्याटेगोरीबाट हेरेका थियौँ। साना बचत भनेर ऐनले जुन 5 लाखसम्मका बचतकर्ताहरू भन्छ, 5 लाखसम्मको बचतकर्ताहरू चाहिँ हाम्रो 58,141 जना हुनुहुन्छ। 76,000मा 18,000 मात्रै 5 लाखभन्दा माथिको बचतकर्ताहरू हुनुहुन्छ, त्योदेखि बाहेकको सबै चाहिँ साना बचतकर्ता हुनुहुन्छ। र साना बचतकर्ताहरूको कुल बचत हामीले 45 अरब फिर्ता गर्नुपर्नेमा साना बचतकर्ताहरूको मात्र 6 अरब 66 करोड छ। 58,000 बचतकर्ताहरू जो 141 जना हुनुहुन्छ उहाँहरूको जम्मा 6 अरब 66 करोड छ। त्योभन्दा पनि अझै तल्लो तहमा पनि गएर हामीले हेरेका थियौँ, 1 लाखसम्मको बचतकर्ता कति हुनुहुन्छ, 50,000को कति हुनुहुन्छ, 25,000को कति हुनुहुन्छ, 10,000भन्दा पनि कम भएका कति हुनुहुन्छ भनेर हामीले विभिन्न वर्गीकरण गरेर हेरेका थियौँ। कुल 76,000 बचतकर्तामध्ये 1 लाखसम्म बचत भएको 36,522 हुनुहुन्छ। झन्डै झन्डै आधी भनेको त 1 लाख सङ्ख्या चाहिँ धेरै छ, तर बचतको हिसाबले उहाँहरूको बचत चाहिँ एकदमै अब नोमिनल छ। जम्मा 1 अरब 35 करोड जति मात्रै उहाँहरूको बचत छ। 36,000 बचतकर्ताहरूको विभिन्न सहकारीमा भएको बचत चाहिँ हेर्दाखेरि। त्यसले पहिलो काम हामीले कति छ त बचत फिर्ता गर्नुपर्ने र त्यसका वास्तविक बचतकर्ताहरू कति हुनुहुन्छ भनेर विवरण सङ्कलनको काम चाहिँ गऱ्यौँ।
हामी ऋण असुलीको लागि ठुला ऋणीहरूलाई प्राथमिकता दिएर त्यतातिरको कार्यलाई अलि प्राथमिकताका साथ अगाडि बनाउनेछौँ भने बचत फिर्तामा सानाबाट क्रमशः सुरु गर्दै जान्छौँ। यसमा विश्वस्तता म के जनाउन चाहन्छु भने सबै बचतकर्ताहरूको समानुपातिक हिसाबले बचत फिर्ताको कार्यक्रम सानाबाट सुरु हुँदै सबै बचतकर्ताहरूले निश्चित रकम क्रमशः फिर्ता पाउनुहुनेछ। यो स्पष्टता तपाईँहरूलाई जरुरी छ भन्ने मलाई लाग्छ। मागदाबीकर्ताहरूको बचत फिर्ता गर्ने कार्यक्रम रोकिएको हुनाले त्यसको हामीले अहिलेसम्म नाम नामेसी गर्दा करिब 1050 जनाको नाम दर्ता भएको छ नम्बरका आधारमा। त्यो कुरा कहिले खुलाउने भन्ने हिसाबको पनि विभिन्न कोणबाट हामीलाई जिज्ञासा आएको हुनाले हामीले श्रावणको पहिलो हप्ताबाट मागदाबी फेरि खोल्ने भनेर योजना बनाएका छौँ। त्यस्तै बचत मिलानको हकमा अहिलेसम्म परिवारको सदस्यको बचत मिलान गरिएको छ। अब यसलाई अझ बढी हिसाबमा लैजाने तर बचतकर्ताहरूको बचत असुलीलाई रकम जम्मा हुने प्रक्रिया र नीति के हुन्छ त भन्ने बारेमा समितिले आन्तरिक हिसाबमा छलफल गरिरहेछ। यहाँहरू सबैलाई विदितै छ, यो नयाँ नवगठित समितिको कार्यावधि आज 11औँ दिन मात्रै हो। यसबिचमा 40 जना मानिसहरूबाट विभिन्न 40 जना मानिसहरूको 73 लाख रुपियाँ बचत हामीले असुल गरिसकेका, ऋण असुल गरिसकेका छौँ भने विभिन्न व्यक्तिहरूबाट 9 लाख बचतको हिसाब मिलानको कार्य भएको छ। यो 10 दिनको आजको मैले रेकर्ड यहाँहरूलाई निवेदन गरिनँ। कर्जा असुलीको हिसाबमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने जबसम्म कर्जा असुली हुँदैन हामीले बचतकर्तालाई फिर्ता दिन सक्दैनौँ। नेपाल सरकारबाट प्राप्त पछिल्लो पहिलो पटक नेपाल सरकारले चक्रिय कोषमा रु 25 करोड विनियोजन भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यो रकम भनेको नेपाल सरकारले बचतकर्ताहरूलाई दिने र त्यो कहीँ पनि फेरि फिर्ता गर्नु नपर्ने रकम होइन। समितिले नेपाल सरकारबाट सापटीको रूपमा लिने र तत्तत सहकारीको खातामा सापटीको रूपमा लैजाने अत्यावश्यक काम पर्दा र पछि त्यही सहकारीबाट ऋण असुल गरेर शोधभर्नाको रूपमा समितिले सापट्टिको रूपमा नेपाल सरकारबाट लिएको रकम लिने रकम हो। अहिले हामीसँग त्यो 25 करोड र हामीसँग असुली भएको आजसम्म हिजोसम्मको रकमको कुल मौजदात चाहिँ करिब 60 करोड भएको बेहोरा म जानकारी गराउन चाहन्छु। अहिलेसम्मको आज हिजोको मितिसम्म लगभग 60 करोड रुपियाँ, 25 करोड थियो, 35 करोड हाम्रो खातामा हिजोसम्मको हिसाबले 60 करोड छ। हामी 25 करोडलाई नछोएर 35 करोडबाट क्रमशः वितरण गर्दै जान्छौँ, जहाँ नेपाल सरकारले विभिन्न 12वटा रोगीहरूको लागि प्राथमिकता दिने भनेको छ। संविधान, ऐन कानुन र सर्वोच्च अदालतको निर्देशन अनुसार प्राथमिकता दिनुपर्ने कुराहरूलाई दिने क्रममा त्यो कोष विशेष गरी त्यो कोष प्रयोग हुन सक्छ। कति बेला? जति बेला सहकारीको खातामा पैसा छैन, सम्बन्धित सहकारीको खातामा पैसा छैन, तर त्यस्तो अपरिहार्य हिसाबले सहयोग गर्नुपर्ने भयो, बचत दिनुपर्ने भयो भने त्यसका लागि प्रयोजनलाई कारण खोलाएर त्यसको छुट्टै खाता राखेर हामीले खर्च र भुक्तानी गर्नेछौँ। त्यो खाता सञ्चालन चाहिँ सचिव र कोषाध्यक्ष के अरे लेखापालको माध्यमबाट हुन्छ भने बचत फिर्ताको कुरा चाहिँ सचिव र अध्यक्षको माध्यमबाट हुन्छ। त्यस कारण स्पष्ट रूपमा दुईवटा खाताहरू छन्। पारदर्शी हिसाबले असाध्यै अपवादको रूपमा त्यो 25 करोड परेको हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। दुई तिनवटा कुरा कर्जा असुलीको हिसाबमा बचतकर्ताहरूलाई अघि पनि मैले निवेदन गरेँ कि सबैले पाउनुहुन्छ कहिले, पहिला कहिले कसलाई दिने भन्ने कुरा त हामीले समितिले आन्तरिक रूपमा कार्यक्रम बनाउन नै पर्यो, तर सबैले निश्चित रकम क्रमशः पाउँदै जानुहुन्छ। म फेरि दोहोऱ्याएँ, र यो कर्जा असुलीको विषयमा ऋणीहरू पनि केही मर्कामा परेका स्थितिहरूमा हामीसँग गुनासो आएका छन्। कर्जा असुल नगरिकन बचत फिर्ता दिन नसकिने, ऋणीहरूलाई सहुलियत दिन पनि नसकिने, तर वर्तमान कानुनले केही कुरामा सहुलियत दिन सक्ने स्थिति, पुनरावलोकन गर्न सक्ने स्थिति रहेको छ। त्यतातिर समितिको ध्यान गएको छ। जस्तो ब्याजको पुँजीकरण गर्न पाइँदैन, ब्याजको पुँजीकरण गरेर पनि लिनुपर्ने दायित्व रहेका केही सहकारीहरूको अभिलेख पाइयो, त्यसमा हामी पुनरावलोकन गर्छौँ। दोस्रो, 16% भन्दा बढी ब्याज लिन पाइँदैन, तर 18, 22, 26% सम्म ब्याज लिएर अभिलेखीकरण गरेको पनि पाइयो। त्यो दुईटा कुरामा हामीले ऋणीहरूलाई राहत हुने स्थिति देखेका छौँ, त्यसतर्फ हाम्रो ध्यान जान्छ। केही ऋणीहरू अहिले सम्पर्कमा आउनु भएको छ, हामीले भाका पाउनु पर्यो, भोलिदेखि हाम्रो नाम सार्वजनिक नगरियोस् भन्ने खालका ऋणीहरू पनि आउनु भएको छ। हामीहरूले उहाँहरूको निवेदन लिएर कमिटमेन्ट गरेर रकमको आधारमा समय दिने हिसाबले मौखिक रूपमा आश्वासन दिएका छौँ। त्यस्ता निवेदनहरूमाथि अब गइसकेपछि समितिले आन्तरिक हिसाबमा छलफल गरेर केही समय दिन सक्छ, तर केही न केही रकम दाखिल नगरिकन समय दिँदैन। यो नीति अपनाएका छौँ। अघि कर्जा असुलीको सम्बन्धमा सञ्चालक, व्यवस्थापक, लेखा सदस्य, जिम्मेवार कर्मचारी र त्यो कर्जा खाँदाखेरि लिँदाखेरि खाएका मान्छेहरू देखिनेसम्म, जस्तो आज कर्जा लियो, केही समयपछि कर्जा तिर्नुपर्छ भनेपछि सम्बन्ध विच्छेद गरे, अब त्यो सम्बन्ध विच्छेदले काम लाग्दैन। अंशबन्डा गरे, त्यो कुराले काम लाग्दैन। मामा चेला फुपू चेलातिर कतै लगेर लगे, ब्याङ्किङ माध्यमबाट त्यो कर्जा लिएको पैसा हस्तान्तरण हुँदै खाएको जुनसुकै व्यक्तिसँग पनि प्रवेश गरेर पहिचान गरेर कर्जा असुलीतिर जानेतिर हाम्रो कार्यनीति अगाडि बढ्नेछ। त्यस क्रममा ठुला ऋणीहरूको नाम सार्वजनिक गर्ने, त्यसपछि खाता जेथादेखि राहदानी रोक्का समेतका प्रक्रियाहरू अगाडि बढ्ने, जेथा लिलाम हुने, त्यति गर्दा पनि कर्जा उठेन भने प्रचलित नेपाल कानुन अनुसार अभियोजनतर्फ सिफारिस गर्ने, यो प्रक्रियागत चरणमा क्रमशः समिति लाग्ने बेहोरा यहाँहरूलाई निवेदन गर्छु।